स्वीकार्नुहोस् यो रचना, तितो लाग्ला तर सत्य यही हो। समाति राख्न मिल्दैन धेरै कुरा, परिस्थिति बुझेर छोडिदिन पर्छ। दुःख त लाग्छ नि मनमा, तर आफ्नो चित्त आफै बुझाउनु पर्छ। जति सक्दो बस्नु हुँदैन छोराछोरीसँग, उनीहरूले घरजम गरिसकेपछि आफूले सोचेको जस्तो हुँदैन, विभिन्न विचारहरू घरमा भित्रिएपछि। नाता नातिनीलाई माया गर्नुपर्छ, तर उनीहरूमाथि अधिकार जमाउनु हुँदैन। हाम्रो त माया मात्रै हो, उनीहरूको जिम्मेवारीमा हात हाल्नु हुँदैन। सासू ससुरा बन्नु हुँदैन, जति सक्दो बाबु आमाको भूमिका निर्वाह गर्नुपर्छ। यो भएन र त्यो भएन भनेर गुनासो गर्नुभन्दा आफैलाई नियन्त्रणमा राख्नुपर्छ। सिकाउनु अड्ती दिनु हुँदैन यो उमेरमा। हामीभन्दा उनीहरू जान्ने हुन्छन्। बरु ठिक गर्यौ बाबु हो, राम्रो गर्यौ भन्दा उनीहरू खुसी हुन्छन्। बुढेसकालमा खुसीसँग जिउनु हो भने प्राय कुरामा आँखा चिम्लिदिन पर्छ, नत्र तिम्रो कुरा कसले सुन्छ र, व्यर्थमा मन अमिलो बनाउनु पर्छ। जे नै गरे पनि अन्तमा छोरा बुहारीको र छोरी ज्वाइँकै हुन्छ। बाबुआमा यस्तै हो संसार सोचेर चुप लागि बसेकै राम्रो हुन्छ। दखल दिनु हुँदैन कुनै कुरामा, निर्णय उनीहरूले नै गरोस्। तिम्रो सल्लाहको कुनै महत्व हुँदैन, चाहे त्यो जतिसुकै राम्रो होस्। हाम्रो बेलामा यस्तो गर्थ्यौं र त्यस्तो गर्थ्यौं भनेर नसुनाउनुहोस्। उनीहरू आफ्नो हिसाबमा चल्छन्, व्यर्थमा टाउको नदुखाउनुहोस्। बोझ बन्नु हुँदैन छोराछोरीमाथि। आफ्नो खर्च आफै उठाउनु बुद्धिमानी हो। जस्तो उनीहरूको जीवनशैली छ त्यसमा हस्तक्षेप नगर्नु नै बेस हो। कहाँ जाने र के गर्ने भन्ने प्रश्न गर्नु भारी पर्न सक्छ तपाईलाई। बरु घरै बसी सकेका कामहरू गर्नुहोस्, सन्तुलित राख्नुहोस् मनलाई। टाँसिएर बस्नु हुँदैन छोराछोरीसँग, बरु चुनौतीसँग लडेर जिउनु राम्रो। सबैको हेरेर शिक्षा लिनुहोस्, चित्त दुखाउनु भन्दा बरु अलग्गै बस्नु राम्रो। बेला मौकामा जानुहोस् छोराछोरी भेट्न, बोलाउनुहोस् आफू कहाँ पनि, मिठो बोलिदिनुहोस्, माया गर्नुहोस्, दिनुहोस् उनीहरूलाई मनपर्ने खानापिना पनि। छोराछोरीको आशा गर्नु हुँदैन, भने जस्तो नहुँदा चित्त फाट्न सक्छ। आफ्नो निम्ति आफै कमाइराख्न पर्छ, नत्र बुढेसकालमा आँसु झार्न पर्छ। सुन्दा तितो लाग्ला तर सत्य हो, धेरै बाबुआमाले भोगेको। रुखा सुखा खान परोस् तर आश गर्न नपरोस् कसैको। ईश्वर भक्ति गर्नुहोस्, मनलाई शान्त र सन्तुलित राख्नुहोस्। बरु गरिब दुखीको सेवा गर्नुहोस्, बुढेसकालमा पुण्य कमाउनुहोस्। आश्रित नबन्नुहोस्, सकेसम्म आफ्नो काम आफै गर्नुहोस्। सन्तुलित आहार लिनुहोस्, हल्का कसरत गर्नुहोस्, शरीरलाई स्वस्थ राख्नुहोस्। साथी सङ्गी बनाउनुहोस्, दिल खोलेर रमाइलो गर्नुहोस्, हाँस्नुहोस्। आफूलाई मन परेको ठाउँहरू घुम्नुहोस्, मिठा मिठा गीतहरू सुन्नुहोस्। मैले तेरो लागि यो गरे र त्यो गरे भन्दै उनीहरूलाई नसुनाउनुहोस्, अझै तपाईलाई मन नपराउने हुन्छन्। त्यसैले बरु चुप लागेर बस्नुहोस्। जति सक्दो अलग्गै बस्नुहोस्, उनीहरूलाई पनि आनन्दसँग बस्न दिनुहोस्। सँगै बसेर तिल तिल मर्नुभन्दा स्वतन्त्र भएर जीवनको आनन्द लिनुहोस्, स्वतन्त्र भएर जीवनको आनन्द लिनुहोस्। धन्यवाद।